नमस्कार, म शर्मिला सुधारा। ओझेलका खबरको कार्यक्रम इस्यु अफ the डेमा यहाँलाई स्वागत छ। आजको इस्यु अफ the डेमा हामीले तम्घासमा कोचिङ सेन्टरहरूले मनपरी असुल्ने गरेको ट्युसन शुल्कको फलोअप रिपोर्ट पस्किँदैछौँ। प्रस्तुत छ ओझेलका खबर सञ्चालक प्रेम सुनारको फलोअप रिपोर्ट।
गुल्मीको शिक्षा समितिले सदरमुकाम तम्घासभित्रका कोचिङ्ग सेन्टर अनुगमनका क्रममा फेला पारेका कमजोरीका विषयहरू हामीले यस सञ्चार माध्यममा उठान गरे लगत्तै ती कोचिङ्ग सेन्टरहरू आफ्नो कमजोरी सच्याउन थालेका छन्। तर केही सामुदायिक विद्यालयहरूले भने आफ्नो अधिकार क्षेत्र बाहिर गएर विद्यालयका कक्षा कोठाहरूलाई अघोषित कोचिङ्ग सेन्टर बनाइरहेको विषयमा भने अनुगमनकारी निकाय देखेर पनि नदेखे जस्तो गरेको पाइएको छ। तम्घासमा दर्ता सहित चलेका र तत्कालीन जिल्ला शिक्षा कार्यालयबाट अनुमति पाएका कोचिङ्ग सेन्टरहरूमा राजु कुँवरले सञ्चालन गरेको स्मार्ट चोइस ग्लोबल एजुकेसन, सुनिल बस्नेतले सञ्चालन गरेको फरवार्ड एजुकेसनल एकाडेमी, ईश्वर विकले सञ्चालन गरेको लुम्बिनी कम्प्युटर सेन्टर र दुर्गा टन्डनले सञ्चालन गरेको सिद्धार्थ कोचिङ्ग सेन्टर हुन्। उनीहरूमध्ये जो जसले नवीकरण नगरी हालसम्म कर छली गर्दै आएका थिए र एसईई पूरक परीक्षाको तयारीमा रहेका विद्यार्थीहरूबाट प्रति विषय 6000 देखि 8000 सम्म कतिपयले वसुलीको विषय पनि जनगुनासो आएको अनुगमनकारी निकायले पाएको र सोही कुरा हामीले पनि बुलन्द गरेका थियौँ। त्यस लगत्तै नवीकरण नगरेका स्मार्ट चोइस र फरवार्ड एजुकेसन एकाडेमीले रेसुङ्गा नगरपालिकामा नवीकरण गरिसकेका छन् र चर्को शुल्क वसुलीको भन्ने गुनासो आएपछि शुल्कमा एकरूपता ल्याउन पनि उनीहरू सहमत भएका छन्। हामीले यस विषयमा स्मार्ट चोइस र फरवार्ड एजुकेसनका सञ्चालक क्रमशः राजु कुँवर र सुनिल बस्नेतलाई सोधेका थियौँ। हजुर, यहाँहरूले नवीकरण गर्नुभयो, यो शुल्क समायोजन गर्ने अलिकति एकरूपता ल्याउने भन्ने कुरा थियो, यसबारेमा पनि गर्न तपाईँहरूको ध्यान गएको छ?
एकदमै शुल्क निर्धारण गर्ने कुरामा पनि हामी दर्ता भएका भरि बसेर के कति गर्न सकिन्छ भन्ने एउटा अन्डरस्ट्यान्डिङ भएको छ।
ल हस्, धन्यवाद है त। सुनिल सर, जुन तपाईँको फरवर्ड एकाडेमीमा चाहिने शुल्क अलिक बढी भयो, घटाउने भन्ने कुरा थियो, नवीकरण पनि गर्नुभयो, शुल्क घटाउन पनि तयार हुनुहुन्छ तपाईँहरू?
हजुर। हजुर, हामी अब नवीकरण गरिसक्यौँ। अब हामी शुल्कको विषयमा चाहिँ थोरै हामीले यहाँ समितिबाट निर्णय गर्दैछौँ। हामी शुल्कको विषयमा थोरै त्यसलाई पनि विचाराधीन गरेर हामी अघि बढ्ने तयारीमा चाहिँ छौँ।
ल, यहाँहरू सबैलाई धन्यवाद। करको दायरामा पनि आउनुभयो र शुल्क समायोजन पनि तयार हुनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
हस्, thank you.
यो सकारात्मक पक्ष हो। एकातिर करको दायरामा आएका छन् र शुल्क घटाएर विद्यार्थीहरूलाई थोरै भए पनि आर्थिक भार कम हुने भएको छ। समाचार बाहिरिए लगत्तै सिद्धार्थ कोचिङ सेन्टरले सामुदायिक विद्यालय अर्थात् सिद्ध बाबा माविको कक्षा कोठा प्रयोग गरेर त्यस विद्यालयलाई अघोषित कोचिङ सेन्टर बनाएको थियो। तर समाचार बाहिरिए लगत्तै आफूहरूले हटाएर अन्यत्रै पठाएको त्यस विद्यालयका सहायक प्रधानाध्यापक युवराज अर्यालले बताउनुभयो।
सर, यहाँ कोचिङ चाहिँ भित्र स्कुलभित्रै पढाएको भन्ने समाचार आइसकेपछि तपाईँहरूले निकालिदिनु भयो अरे भन्ने आएको छ हो?
हो, हामीले कोचिङ सेन्टरका विद्यार्थीहरू चाहिँ यहाँ पढाएको छ, माथि र बाहिर पढाउनु छ। हाम्रो विद्यार्थीले चाहिँ हाम्रो।
ए, अरूलाई चाहिँ नि सार्नुभयो।
हजुर
त्यही त, यो अन्य विद्यालयमा पनि यस्तो भइरहेछ कि आफ्ना विद्यार्थी त पढाउन पाइयो तर बाहिर विद्यार्थीले पढाउन त पाइँदैन भन्ने छ त, जस तपाईँहरू आफ्नै नियमअनुसारै आउनुभयो।
हजुर हजुर हजुर।
सामुदायिक विद्यालयमा आफ्ना विद्यार्थी भन्दा बाहिरका विद्यार्थी ल्याएर ट्युसन पढाउन पाइँदैन। तर हालसम्म विशेषतः सदरमुकामका सामुदायिक विद्यालयहरूले सरकारी अनुगमन फितलो हुँदा निर्धक्कसँग बाहिरका विद्यार्थीहरूलाई समेत ट्युसन पढाएको पाइएको छ। रेसुङ्गा माविले त सरकारी कक्षा कोठा टन्न भरेको छ, बाहिरका विद्यार्थी नातागोताका थोरै मात्रामा रहेको भनेर प्रधान अध्यापक भागीरथ भण्डारीले हामीसँग भने पनि हेरौँ कति छन् उहाँकोमा ट्युसन पढ्ने विद्यार्थीहरू। सरकारी सम्पत्ति प्रयोग गरेर जसरी सामुदायिक विद्यालयहरूले नियम कानुनको धज्जी उडाउँदै आएका छन् त्यसप्रति अनुगमनकारी निकाय लचक भएको पाइएको छ। यस सम्बन्धमा हामी प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्मासँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार सिडिओ साहब।
नमस्कार नमस्कार।
केही दिन अघि शिक्षा समिति लगायतका सरोकारवाला बसेर कोचिङ सेन्टरको अनुगमनहरू पनि भए होइन?
हजुर।
अब नवीकरण नभएका जुन थिए उहाँहरूले नवीकरण पनि गर्नुभयो, करको दायरा पनि आउनुभयो। तर मेन कुरा चाहिँ सामुदायिक विद्यालयले पाउँदै नपाउने, बाहिर चाहिँ टिचरहरूको कोचिङ सेन्टरको दर्ता गर्ने अनि भित्र चाहिँ सरकारी भवनलाई प्रयोग गर्न नपाउने भन्ने नियम छ। तर त्यसरी धज्जी उडाइयो। सिद्ध बाबाले त भर्खर त्यहाँबाट निकालेको भन्ने छ, रेसुङ्गा माविले त अझै काम भर्खरै मैले हेरेर आइसकेँ, टन्नै विद्यार्थी राखेको छ त।
शिक्षा यस्तो छ, त्यो कोचिङ सेन्टरहरूले अलिकति बदमासी गरे कि भन्ने खालको हामी कहाँ गुनासो आएको थियो। त्यसलाई समाधान गर्नको लागि हामी जिल्ला शिक्षा समितिको बैठक पनि ठ्याक्क हामी बस्ने बेला पनि थियो, त्यो बेलामा हामी छलफल पनि गऱ्यौँ र एउटा फेरि नगरपालिकाभित्रको हकमा चाहिँ शिक्षासँग सम्बन्धित अधिकार चाहिँ नगरपालिकालाई भयो भने हामीले चाहिँ नगरपालिकाको चाहिँ शिक्षा शाखाको चाहिँ अफिसरको संयोजकत्वमा जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय सहित मिलाएर होइन, त्यसरी चाहिँ हामीले चाहिँ सम्बन्धित सरकारहरूलाई राखेर एउटा अनुगमन समिति गठन गरेका थियौँ। समितिले अनुगमन पनि गरिरहेका छ। त्यसले दर्ता नभएका अथवा दर्ता भएर नवीकरण नभएका अथवा शुल्कहरू बढी लिएका, राज्यको चाहिँ त्यो सम्बन्धित के अरे उसमा चाहिँ कानुनको दायरामा नआएकाहरूको अनुगमन गर्ने लगायतको चाहिँ उहाँहरूले अनुगमन गर्नुभएको छ। केही संस्थाहरूको अनुगमन पश्चात चाहिँ केही करेक्सन भएको भन्ने पनि सुनेको छ र केही चाहिँ त्यो तपाईँले इस्यु उठाउनु भएको छ। त्यसको हकमा विद्यालयहरूले त्यसरी सञ्चालन गरेको भन्ने सन्दर्भमा पनि म तपाईँले भनेपछि मलाई नोटिसमा आएको छ। यसलाई चाहिँ अनुगमन समितिलाई म एकपल्ट हेर्न लाएर अनि त्यसलाई के रहेछ, नियमभन्दा भित्र छ अथवा बाहिर छ के छ, त्यसलाई सहजीकरण गर्ने काम गर्छु म।
त्यही त, सरकारी सामुदायिक विद्यालयलाई यसरी चाहिँ नि व्यापार जस्तो बनाउने हो भने त राज्यको पनि धज्जी उडाएको हुन्छ नि नियम।
त्यो व्यापारको रूपमा सरकारी विद्यालयहरूले व्यापारको रूपमा बाहिरका विद्यार्थीलाई जम्मा गरेर त्यसरी चाहिँ पैसा उठाएर पढाउने लगायतको काम गर्न मिल्दैन, कानुनले दिँदैन, पाउँदैन होइन। तर आफ्नै विद्यार्थीलाई अब निःशुल्क रूपमा आफ्नै स्कुलका विद्यार्थीहरू अथवा अन्यत्र स्कुलका विद्यार्थीलाई नै निःशुल्क रूपमा चाहिँ पढाइरहेछन् भने त्यसलाई नराम्रो मान्न पनि मिल्दैन होइन। त्यसले गर्दा यस के रहेछ यो सम्बन्धमा म चाहिँ हाम्रो अनुगमन समितिलाई एकपल्ट अनुगमन लाउँछु, त्यसपछि थप के रहेछ अनि म त्यो अनुसार कानुन अनुसार कारवाहीको प्रक्रिया अगाडि बढाउँला है।
हस्, धन्यवाद।
हस् हस्।
प्रमुख जिल्ला अधिकारी शर्माले अनुगमनमा चासो दिए नदिएको विषय पनि हामीले पछ्याइरहने नै छौँ। हामी कहाँ बाहिरका विद्यार्थी छैनन् भनेर जुन जुन सामुदायिक विद्यालयहरूले दाबी गरेका छन् उनीहरूको विद्यार्थीहरू को कहाँबाट आएका छन् भन्ने कुराको रिपोर्टिङ पनि गरेर हामीले बाहिर ल्याउने छौँ। अहिलेलाई यति नै। राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।